प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत, 87 सदस्यीय टोलीसहित चीन जाने, चीनबाट फर्के लगत्तै मन्त्री हेरफेर गर्ने प्रधानमन्त्रीको संकेत। रवि लामिछानेलाई भद्रकाली स्थित काठमाडौँ प्रहरीको हिरासतमा राखियो। लामिछानेका समर्थकले विमानस्थल बाहिर गरे नाराबाजी। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा पकड गुम्न नदिने माओवादीको रणनीति, खोज्ने दाउमा काङ्ग्रेस एमाले। उपचुनावमा आज मध्यरातबाट मौन अवधि। किर्तिपुरमा 4 उम्मेद्वारबीच टक्कर, ठूला दललाई स्वतन्त्रको चुनौती। प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै खबर पठाउने गरेको गगन थापाको खुलासा। भारतबाट पहिलोपल्ट पोखरामा अन्तर्राष्ट्रिय उडान, अध्ययन बिदा लिएर नफर्कने प्राध्यापकको विवरण 10 दिनभित्र पठाउन त्रिवीको निर्देशन। व्यवसायी दुर्गा प्रसाईलाई उचित उपचारको प्रवर्धन गर्न अदालतको आदेश। विराटनगरबाट खेल्न आकिब र सोल नेपाल आइपुगे लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। ओलीको चीन भ्रमण स्वीकृत, 87 जनाको टोली चीन जाँदै सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण स्वीकृत भएको छ। बिहिबार अपराह्न सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले मक्सिर 16 गतेदेखि तय भएको प्रधानमन्त्री ओलीको चीन भ्रमण स्वीकृत गरेको हो। प्रधानमन्त्रीको टोली 87 सदस्य हुने भएको छ। ओलीसँग मन्त्रीसहित 39 जना सरकारी अधिकारी जाने भएका छन्। त्यसैगरी निजी क्षेत्रका 48 जना प्रतिनिधि पनि भ्रमण दलमा सहभागी हुने तय भएको छ। प्रधानमन्त्री ओली 4 दिने औपचारिक भ्रमणका लागि मक्सिर 17 गते चीनको राजधानी बेजिङतर्फ जाँदैछन्, जहाँ ओलीसँग मक्सिर 18 मा त्यहाँस्थित राष्ट्रपति सी जिनपिङले भेटवार्ता गर्ने भएका छन्। ओली 4 दिने उत्तर छिमेकीको यात्रा सकेर मक्सिर 20 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। उनलाई कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई राखिएको ठाउँमा राखिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले बताएका छन्। कालीमाटी स्थित स्वर्ण लक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम अपचलनबारे बयान लिन उनलाई पोखराबाट काठमाडौँ ल्याइएको हो। सो सहकारीको रकम अपचलनबारे पूर्व डीआईजी छविलाल जोशीसँग प्रहरीले बयान लिइसकेको छ। कारागार कार्यालय कास्कीमा थुनामा रहेका कुमार रम्तेललाई पनि काठमाडौँमा ल्याएर बयान लिएको छ। ओखलढुङ्गा घर भएका रम्तेल स्वर्णलक्ष्मी सहकारीका पनि कोषाध्यक्ष हुन्। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष जीवी राई हुन्। रकम अपचलनबारे अनुसन्धान गर्न 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष पदमा काङ्ग्रेस एमाले गठबन्धन र माओवादी केन्द्रका उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदैछ। मौन अवधि सकिनु अघि दुवै उम्मेद्वार मतदातासँग मत माग्न व्यस्त थिए। सोही गाउँपालिकाको 2 नम्बर वडाको अध्यक्ष पदमा भने माओवादीका उम्मेद्वार जगत घरती सर्वसम्मत निर्वाचित भएको निर्वाचन आयोगले घोषणा गरेको छ। मक्सिर 16 गते हुने उपनिर्वाचन अन्तर्गत लुम्बिनी प्रदेशमा पुथा उत्तरगंगामा मात्रै पालिका स्तरको निर्वाचन हुने भएकाले यहाँको चुनावी प्रतिस्पर्धा धेरैले चासोको साथ हेरेका छन्। मक्सिर 16 गते हुने उपनिर्वाचनले किर्तिपुर नगरपालिकाको राजनीतिक माहौल गरमाएको छ। संघीय राजधानी नजिकैको नगरपालिका भएकाले किर्तिपुरलाई दलहरूले पनि प्रतिष्ठाको विषय बनाइरहेका छन्। किर्तिपुरको मेयरका लागि दल र स्वतन्त्रसहित 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तर नेकपा एकीकृत समाजवादीको उम्मेद्वार भानु रिजालले माओवादी केन्द्रका शिवशरण महर्जनलाई सघाएपछि अब 19 जना मैदानमा छन्। 19 उम्मेद्वार मध्ये मुख्य चर्चा भने 4-5 उम्मेद्वारको मात्रै छ, जसमा नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गुल, नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धर, नेकपा माओवादी केन्द्रका शिवशरण महर्जन, स्वतन्त्र उम्मेद्वार राजामान महर्जन र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ध्रुव महर्जनले चुनावी प्रचारलाई आक्रमण बनाएका छन्। देशभर स्वतन्त्रहरूको चर्चा भइरहेका बेला केटाकेटी चुनाव चिन्ह लिएर राजामान महर्जनले स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनलाई स्थानीय स्वतन्त्र व्यक्ति र धरान उपमहानगरपालिका मेयर हर्कराज चाम्पाङले पनि साथ दिएका कारण उनको मतदाता माझ चर्चा बढिरहेको छ। मक्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि बिहिबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। मतदानको समयभन्दा 48 घण्टा अघि निषेधित अवधि रहेको अवस्था अनुसार राति 12 बजेदेखि नै लागू हुने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिका समयमा कुनै पनि उम्मेद्वार वा अन्य व्यक्तिको भौतिक वा सामाजिक सञ्जाल मार्फत मत माग्न पाइने छैन। निर्वाचनलाई स्वस्थ र निष्पक्ष बनाउनलाई आयोगले मतदानको 48 घण्टा अघि निषेधित तथा मौन अवधि लागू गर्दछ। यस अवधिको पालना भए नभएको बारेमा आयोगले सूक्ष्म अनुगमन गर्ने जनाएको छ। मन्त्रीहरूको कार्य सम्पादन चित्त बुझ्दो नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्री फेर्ने संकेत गरेका छन्। बुधबार सरकारको नीति तथा कार्यक्रम र बजेट कानुनको प्रथम त्रैमासिक समीक्षा बैठकमा प्रधानमन्त्री ओलीले सोचे जति काम नभएको भन्दै असन्तुष्टि जनाए। उनले विद्यमान खराब स्थितिलाई सकारात्मक परिवर्तन ल्याउनु पर्ने बाध्यता रहेको भन्दै यही गतिको काम कारबाही र कार्यशैली परिवर्तन सम्भव नभएको दोहोर्याएका थिए। गत असार 31 गते प्रधानमन्त्री नियुक्त भएका ओलीले साउन 31 गते मन्त्री परिषदका सबै सदस्यलाई 3 महिनाभित्र तीव्र विकासको लहर ल्याउने र नयाँ कीर्तिमान राख्ने गरी ठोस योजना ल्याउन निर्देशन दिएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसलाई हप्तामा एक पटक प्रधानमन्त्री बनिदिन आग्रह गर्ने गरेको खुलासा गरेका छन्। बिहिबार किर्तिपुरको उपनिर्वाचनमा चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन, न त केपी ओली हाम्रो दुश्मन हो। हामी अहिले केपी ओलीसँगै सरकारमा छौँ। हामी इमान्दारपूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान सक्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहँदैनौँ। हामी परिणाम दिन चाहन्छौँ। अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ। प्रचण्डले भर्खर भनेर जानुभयो, यो कारणले गर्दा सरकार बदलियो। नेपाली कांग्रेस अहिले पनि संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एक पटक कांग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। त्रिभुवन विश्वविद्यालयको अध्ययन विधामा गएर नफर्कने प्राध्यापकको विवरण 10 दिनभित्र उपलब्ध गराउन सम्बन्धित कार्यालयहरूलाई निर्देशन दिएको छ। रेक्टर कार्यालय अन्तर्गतको समन्वय महाशाखाले डिन कार्यालय, केन्द्रीय विभाग र सम्बन्धित क्याम्पसलाई 10 दिनभित्र विवरण पठाउन निर्देशन दिएको हो। अध्ययन विधामा गएका शिक्षकको विवरण मागेका छौँ। 10 दिनभित्र विवरण नपठाए सम्बन्धित निकायका प्रमुख जिम्मेवार हुन्छन्। समन्वय महाशाखाका प्रमुख दीपक तिवारीले जानकारी दिए। सर्वोच्च अदालतले विद्युतीय कारोबार सम्बन्धी कसुरमा अनुसन्धानका लागि थुनामा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको उचित उपचारका प्रवर्धन गर्न आदेश गरेको छ। न्यायाधीश महेश शर्मा र पौडेल र नित्यानन्द पाण्डेको इजलासले बुधबार मेडिकल व्यवसाय प्रसाईको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाईपछि स्वास्थ्य उपचारको उपयुक्त प्रबन्ध गर्नु भनी अनुसन्धान गर्ने निकायका नाममा निर्देशात्मक आदेश जारी गरेको हो। अदालतले बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गर्ने प्रसाईलाई काठमाडौँ जिल्ला अदालतबाट मक्सिर 9 गते हिरासतमा राख्ने अनुमति प्रदान गर्न उनी क्यान्सर रोगको बिरामी रहेको भनी उल्लेख गरेकाले सम्बन्धित विशेषज्ञबाट आवश्यक उपचारको प्रवर्धन गर्न भनेको छ। युरोपेली कम्पनी जेल एयरको सिंगल इन्जिन निजी जेट विमान भारतको नयाँ दिल्लीबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको छ। विमानस्थल सञ्चालनमा आएको झन्डै 2 वर्ष पुग्ने लाग्दा भारतबाट पोखरामा पहिलोपटक चार्टर उडान भएको हो। विमानस्थलकी प्रवक्ता जसोदा सुवेदीका अनुसार चालक दलका सदस्यसहित 4 यात्रु लिएर विमान बिहिबार साँझ 5:50 बजे पोखरा विमानस्थलमा अवतरण भएको हो। राति पोखरामै बास बसेर उक्त विमान शुक्रबार पोखराबाट बङ्गलादेशका लागि उड्नेछ। यसअघि चीन र भुटानबाट चार्टर उडान भएका थिए भने अमेरिकाको विङटिप कोर्पोरेसनको जेट विमान मक्सिर 2 मा पार्किङका लागि पोखरा आएको थियो। सरकारले उखुको समर्थन मूल्यमा झन्डै 20 रुपियाँ वृद्धि गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले उद्योगिक उखु मिलले किसानहरूलाई उपलब्ध गराउने रकममा प्रति क्विन्टल 20 रुपियाँले वृद्धि गरेको हो। अब किसानले प्रति क्विन्टल झन्डै 550 रुपियाँ उखु मिलबाट पाउनेछन्। सरकारले उखु किसानलाई अनुदान बापत दिने रकमको भने निर्णय गर्न बाँकी छ। सरकारले यसअघि प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिएको थियो। अब खेल समाचार। आगामी शनिबारदेखि सुरु हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्सबाट खेल्न थप 2 विदेशी खेलाडीहरू नेपाल आइपुगेका छन्। ओमानका आकिब इलाइस र स्कटल्यान्डका क्रिस सोल बिहिबार साँझ नेपाल आइपुगेका हुन्। उनीहरूलाई विराटनगर टिम अफिसियलहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। विराटनगरबाट खेल्ने अन्य विदेशी खेलाडीमा न्युजिल्यान्डका मार्टिन ग्याप्टिल, क्यानाडाका निकोल्स किटन र अफगानिस्तानका इस्मत आलाम छन्। यसअघि किटन र ग्याप्टिल पनि काठमाडौँ आइपुगेका छन्। प्रशिक्षक केभिन ओ ब्रायन केही दिनअघि नेपाल आइसकेका छन्। विराटनगरको मार्की खेलाडीमा नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने छन्। विराटनगरको पहिलो खेलमा उद्घाटनकै दिन मक्सिर 15 गते जनकपुर वेल्ससँग खेल्नेछ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।